नेकपा एमाले नै किन?
समृद्ध नेपाल सुखी नेपालीका लागि।
आउनुहोस्, समृद्ध नेपाल सुखी नेपालीको महान अभिभारा बोकेको नेकपा एमालेको महाअभियानमा जुटौँ। नेपाली जनताको पार्टी, वृद्ध वृद्धाको सहारा, निमुखा जनताको हितमा काम गर्ने पार्टी, समृद्ध नेपालको सपना देखाउने पार्टी, युवाको ढुकढुकी, यो हो नेपाली जनतालाई शिरमा राखेर जनताको पक्षमा काम गर्ने पार्टी नेकपा एमाले। नेकपा एमालेको मुख्य गन्तव्य समृद्ध नेपाल सुखी नेपाली। नाकाबन्दीको डटेर सामना गर्ने, लिम्पियाधुरा लिपुलेख सहितको नेपाली नक्सा जारी गरेर नेपाली भूमिको रक्षाका निम्ति प्रतिगामी ब्वाँसा, चिल र गिद्धहरूलाई चिथोर्ने, ढलेको धरहरालाई उठाउने, रानी पोखरीलाई सजाउने, तुइनलाई झलुङ्गे पुलले विस्थापित गर्ने, नेपाली जनताको आँखामा सुनौलो भविष्य भर्ने विकासप्रेमी, जनमुखी र जनउत्तरदायी पार्टी हो नेकपा एमाले। नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा रहेको सरकारले 3 वर्षमा देशमा विकासको मूल फुटायो, जनतामा आशाको किरण जगायो, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको बिगुल बजायो।
एउटा गाउँमा एउटा डाक्टर कार्यक्रम आयो, मुटु क्यान्सर मृगौलाको फ्री दबाई पायो।
नेपाली भूमिको रक्षाका निम्ति चुच्चे नक्सा जारी गरेर नयाँ अध्यायको सुरुवात गर्यो।
म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते?
नेकपा एमाले स्वार्थी र छेपारे प्रवृत्तिका अराजक तथा अराजनीतिक राष्ट्रघातीहरूलाई झापड दिँदै शहीदका सपनालाई छातीमा टाँसेर राष्ट्र, राष्ट्रियता, स्वाधीनता र स्वाभिमानलाई जोगाइराख्न कटिबद्ध छ। कुसंस्कार, कुरीति, छुवाछुत, लैङ्गिक असमानता र जातीय विभेदका विरुद्ध समतामा आधारित समाज निर्माणमा सतीसाल बनेर सूर्यको जस्तो राप ताप दिइरहेको छ नेकपा एमाले। नेकपा एमाले मुटुमा जनता, बोलीमा परिवर्तनको शङ्खघोष, व्यवहारमा विकासको लहर बोकेर आर्थिक समृद्धिको अभियानमा जुटिरहेको छ। गुल्मी जिल्लाबाट प्रतिनिधित्व गर्दै कमरेड प्रदीप गेवाली, कमरेड गोकर्ण विष्ट र कमरेड मैना भण्डारीले गुल्मी जिल्लाको भौतिक पूर्वाधार, विद्युत, खानेपानी, शिक्षा, स्वास्थ्य, यातायात, पुल पुलेसा, सिमिचौर एयरपोर्टको निर्माणमा मात्र होइन, राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोरको निर्माण लगायत विविध क्षेत्रमा उल्लेखनीय भूमिका खेलिरहनु भएको छ। सङ्घीय संसद, प्रदेशसभा र स्थानीय तहमा विजय हासिल गर्नुभएका कमरेडहरूको अगुवाईमा गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा प्रशंसायोग्य विकासका काम भएका छन्। नेकपा एमाले 2074 सालको स्थानीय तह निर्वाचनमा सत्यवती गाउँपालिकाको उपाध्यक्षसहित 6वटा वडामा विजय हासिल गरेको थियो। देश सङ्घीय संरचनामा गएको पहिलो कार्यकालमा सत्यवती गाउँपालिकामा नेकपा एमाले शिक्षा, स्वास्थ्य, सिँचाइ, सडक, पहिरो पीडितलाई राहत र पहिरो नियन्त्रण, माझी बस्ती व्यवस्थापन जस्ता विविध जनपक्षीय विकासका काम गरिरहेको छ। त्यसैगरी विश्वभरि फैलिएको कोरोना महामारीको बेला आक्रान्त बनेका सत्यवती गाउँपालिकाका जनतालाई आहतमा राहत दिन अक्सिजन, औषधि लगायत स्वास्थ्य सामग्री जनताको घर दैलोमा पुर्याउन आफ्नो जीवनको प्रवाह नगरी नेकपा एमाले सम्बद्ध राष्ट्रिय युवा सङ्घ नेपाल अहोरात्र खटेको कुरा स्मरणीय छ। गाउँपालिका अध्यक्ष नजित्दा त नेकपा एमालेका जनप्रतिनिधिहरू र यसका जनवर्गीय सङ्गठनहरूले यति धेरै काम गरिरहेका छन् भने अध्यक्षसहित सबै वडामा नेकपा एमाले जित्यो भने अवश्य पनि सत्यवती गाउँपालिकालाई राष्ट्रकै नमुना गाउँपालिका बनाउनेमा विश्वस्त छन् सत्यवतीका जनता। सत्यवती गाउँपालिकामा नेकपा एमालेको कार्यक्रमले वर्षामा चुइने खरका छानालाई जस्ता पाताले छाएर जनताको अनुहारमा खुसी थपिदिएको छ। घन्टौँ लगाएर पालो कुरेर पानीको निम्ति दुःख कष्ट गर्नुपर्ने बस्तीहरूमा नेकपा एमालेको सरकारले चलाएको एक घर एक धारा अभियानले प्रत्येक जनताको घर घरमा शुद्ध पिउने पानीको व्यवस्था भएको छ। त्यसैले त जनताहरू भन्छन्, नेकपा एमाले तिर्खा मेटायो। हो, साँच्चै नेपाली जनताले आफ्नोपन बोकेको पार्टी नेकपा एमाले भेटाए। नेकपा एमालेको नेतृत्वमा गाउँ गाउँमा विकासको लहर आयो, जनतामा खुसीको बहार छायो। वृद्ध भत्ताले बुढी भएकी आमाको अनुहारमा खुसीको रङ भरियो। लौरो टेकेर हिँड्ने बुढा बाले जीवन चलाउने आधार भेटे। नेकपा एमालेको विकास अभियान मार्फत देशका कुना कन्दरा र सत्यवती गाउँपालिकामा पनि घर परिवार विहीनले ओतिने ठाउँ भेटे। बोल्न नसक्नेहरूले आफ्नो कुरा राख्ने ठाउँ भेटे। अँध्यारा बस्तीहरूले उज्यालो देखे। मन मस्तिष्कमा नेकपा एमाले केही गर्छ भन्ने आशा देखे। हो, सत्यवतीको जनलहर आज नेकपा एमालेको भरोसामा छ। सत्यवती गाउँपालिकाको शैक्षिक उन्नयनका लागि नेकपा एमाले भौतिक संरचना निर्माण, विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब र शिक्षण सिकाइ क्रियाकलापमा सक्रिय सहभागिताका लागि काम गर्ने वातावरण, स्वास्थ्य चौकी र उपस्वास्थ्य चौकीको स्तरोन्नति, स्वयंसेविका सम्मान, स्वास्थ्य इकाइ विस्तार लगायत स्वास्थ्य सेवाको क्षेत्रमा अगुवाई गरिरहेको छ। निर्वाहमुखी कृषि प्रणालीलाई व्यवसायमुखी बनाउन नेकपा एमालेको भिजन र समन्वयमा नेकपा एमालेका जनप्रतिनिधिले किसानहरूलाई दिएको हौसला, प्रोत्साहन, साथ र सहयोगले गर्दा मक्ख छन् सत्यवती गाउँपालिकाका किसानहरू। नेकपा एमालेको भिजन अनुसार गाउँमा स्वरोजगार बन्न चाहने युवाहरूलाई दुग्ध सङ्कलन तथा वितरण केन्द्र, कृषिमा अनुदान, कृषकलाई सम्मान र हौसला प्रदानका कार्यक्रमहरू भइरहेका छन् भने सत्यवती गाउँपालिकामा नेकपा एमाले कृषि कर्मलाई जडीबुटी व्यवसायसँग जोड्ने प्रयत्न गरिरहेको छ। नेकपा एमाले सत्यवती गाउँपालिकामा सिँचाइको उचित प्रबन्धका लागि प्रदेश र केन्द्र सरकारसँग समन्वय गर्दै बजेटको व्यवस्था, कुलो र पोखरी निर्माण लगायत सडक सञ्जाल मार्फत आधुनिक उपकरणबाट कृषि कर्मलाई प्रविधि मैत्री र सहज बनाउने काम गरिरहेको छ। वर्षाका कारण पहिरोले विस्थापित भएका जनतालाई नेकपा एमाले जितेका स्थानीय निकायको पहलमा प्रदेश र केन्द्र सरकारबाट राहत, सहयोग र पुनर्स्थापना गर्ने काममा नेकपा एमाले सत्यवतीले समन्वय गर्दै आइरहेको छ। सत्यवती गाउँपालिकाका सांस्कृतिक सम्पदाको संरक्षण, पर्यटन प्रवर्धनका लागि प्याराग्लाइडिङ, होमस्टे, सांस्कृतिक नाचगान प्रदर्शन प्रवर्धनका काममा नेकपा एमाले सम्भाव्यता अध्ययन, अनुसन्धान र प्रचारमा लागिरहेको छ। रुद्रवेणी राम मन्दिर, ठुलाबगर, बुढी सत्यवती, भार्सेको अर्कुलकोट दरबार, जुनिया खडक भएर, झुलेथम मन्दिर, होक्राएको सेतीनाग र तामाखानी लगायत ऐतिहासिक र धार्मिक क्षेत्रको संरक्षण र जातीय एकताको समन्वयको लागि नेकपा एमाले काम गर्दै आइरहेको छ। पर्यटनको विकासबाट अस्लेवा, चेहेमी, ठुलोलुम्पेक, लिम्घा, हसरा, जोहाङ, जुनिया तथा सिधिपानी र भार्सेका जनताहरूको आर्थिक समृद्धिका लागि नेकपा एमाले पहल गरिरहेको छ। खेलकुदको विकासका लागि टोल टोलमा भलिबल, ब्याडमिन्टन, क्रिकेट लगायत विविध खेलका लागि आधारभूत पूर्वाधारहरू तयार गर्दै स्थानीय र क्षेत्रीय स्तरका प्रतियोगिताहरू सञ्चालन गर्ने टेवा पुर्याइरहेको छ नेकपा एमाले। आफ्नो गाउँ आफै बनाऊ नाराका साथ नेकपा एमाले आफूले जितेका वडामा वडा स्तरीय विकासका काम द्रुततर रूपमा गरिरहेको छ। गाउँ कार्यपालिका सभामा बलियो उपस्थिति रहेको नेकपा एमाले विकासका काममा विशेष अग्रता लिइरहेको छ। आगामी निर्वाचनमा सत्यवती गाउँपालिकामा नेकपा एमाले अध्यक्ष र उपाध्यक्ष सहित हरेक वडामा विजय हासिल गरी यस क्षेत्रमा पुरा हुन नसकेका उल्लेखोला डहरे पुल, पहिरो नियन्त्रण लगायत जनपक्षीय कामहरू पुरा गर्ने लक्ष्य लिएको छ। आउनुहोस् आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सत्यवती गाउँपालिकामा नेकपा एमालेसँग हातेमालो गर्दै सूर्यमा मतदान गरौँ। समृद्ध नेपाल, सुखी नेपाली अभिभारा पुरा गर्ने महाअभियानमा जुटौँ।
एमाले।